के सस्तो सेयरहरू राम्रा हुन्छन् त? आज हामी पाँचवटा सस्ता कम्पनीहरूको बारेमा कुरा गर्दछौँ। यी कम्पनीहरूको अवस्था बुझ्छौँ र यी मध्ये भविष्यमा मल्टिब्यागर बन्न सक्ने कम्पनीहरू छान्नेछौँ। पहिलो कम्पनी शिवसी हाइड्रो पावर रहेको छ। शिवसी हाइड्रो पावरले सिन्धुपाल्चोकमा 22.2 मेगावाटको अप्पर छाकु ए हाइड्रो पावर चलाउँदै आइरहेको छ। कम्पनीले 2078 सालदेखि बिजुली निकाल्न सुरु गरेको हो। शिवसी हाइड्रो पावर फन्डामेन्टली कस्तो छ हेरौँ है त। 52 विक्स हाई लो भन्नाले एक वर्षको अन्तरालमा कम्पनीको मूल्य सबसे बढी कतिसम्म पुगेको र सबसे कम कतिसम्म झरेको देखाउँछ। शिवसी हाइड्रो पावर सबसे बढी 212सम्म पुगेको र सबसे कम 151सम्म झरेको छ। लेटेस्ट ट्रेडेड प्राइस या एलटिपी भन्नाले कम्पनीको एउटा सेयर अहिले कतिमा किनबेच भइरहेको छ भन्नु हो। शिवसी हाइड्रो पावरको सेयर मूल्य 158.5मा चलिरहेको छ। इपिएस या प्रति सेयर आम्दानी भन्नाले कम्पनीले एक किता सेयर बराबर कमाएको नाफा हो। इपिएस पोजिटिभ भए कम्पनी नाफामा र नेगेटिभ भए कम्पनी घाटामा रहेको बुझ्नुपर्छ। शिवसी हाइड्रो पावरको इपिएस चाहिँ 0.34 पुगेको छ। लगानी गर्दा चाहिँ इपिएस धेरै भएको कम्पनीहरू छान्नुपर्छ। पी रेसियो कम्पनीको सेयर मूल्यलाई इपिएसले भाग गरेर निकालिन्छ। कम्पनीको इपिएस एकदमै कम भएकोले पी रेसियो 465 छ। पी रेसियो 20देखि 30 भएको कम्पनीहरू चाहिँ किन्न उचित मानिन्छ। बुक भ्यालु भन्नाले आजको दिनमा कम्पनी बन्द भए लगानीकर्ताहरूले एक किता बराबर पाउने पैसा हो। शिवसी हाइड्रो पावरको बुक भ्यालु एकदमै कम 12.56 मात्र छ। कम्पनी छान्दा 100 भन्दा बढी बुक भ्यालु भएको कम्पनीहरू छान्नुपर्छ। कम्पनी नेप्सेमा सूचीकृत भएको 5 वर्ष भइसक्दा नि कम्पनीले कुनै पनि लाभांश दिएको छैन। कम्पनीको 1.47 करोड किता सबै सर्वसाधारणको लागि खुल्ला भइसकेको छ। कम्पनीले हालसालै 1 बराबर 1को राइट सेयर ल्याउँदैछ। ब्यालेन्स सिट अनुसार शिवसी हाइड्रो पावरसँग 496 करोडको सम्पत्ति छ। अधिकांश हिस्सा ऋण रहेको छ, जुन 477.5 करोड हो, जुन सम्पत्तिको 96.2% हुन आउँछ। यो एकदमै धेरै हो। कम्पनीको इक्विटी या लगानीकर्ताको हकको कुरा गर्दा जम्मा 18.5 करोड छ, जुन कुल सम्पत्तिको 3.8% मात्र हुन आउँछ। कम्पनीको डेब्ट टु इक्विटी रेसियो हेर्दा 25.8 छ। यसले कम्पनी अत्याधिक ऋणमा रहेको देखाउँछ। डेब्ट टु इक्विटी रेसियो 1को आसपासमा भएको हाइड्रो पावरहरू छान्नुपर्छ र जति कम भयो त्यति नै राम्रो हो। प्रोफिट लस अकाउन्ट हेर्दा कम्पनीको प्रोफिट मार्जिन एकदमै कम 3% मात्र छ। कम्पनीको फाइनेन्सियल कस्ट 48% छ। यसले कम्पनीले बिजुली बेचेर 100 रुपियाँ कमाएकोमा 48 रुपियाँ ऋण तिर्न खर्च भएको देखाउँछ। शिवसी हाइड्रो पावरलाई सबसे धेरै समस्या भनेकै यसको एकदमै धेरै ऋण हो। ऋण धेरै भएको हुनाले कम्पनीले कमाएको प्राय पैसा ऋण तिर्नै खर्च हुन्छ, जसले गर्दा कम्पनीलाई नाफा कमाउन एकदमै गाह्रो हुन्छ। कम्पनीको उत्पादन स्थिर नहुँदा कम्पनीको आयमा धेरै कमी आएको छ। अप्पर तामाकोसी नेपालकै सबैभन्दा ठुलो हाइड्रो पावर प्रोजेक्ट हो। कम्पनीको 456 मेगावाटको run of river type hydro power लामा बगर दोलखामा अवस्थित छ। 52 हप्तामा अप्पर तामाकोसीको मूल्य सबैभन्दा बढी 230सम्म र झरेर सबैभन्दा कम 169.1सम्म आएको छ। कम्पनीको एलटिपी या अहिले चलिरहेको मूल्य पनि 169.1 नै छ। कम्पनीको इपिएस या प्रतिसेयर आम्दानी नकारात्मक छ। यसले कम्पनी घाटामा रहेको जनाउँछ। इपिएस नै नेगेटिभ भएपछि पी रेसियोको अर्थ नै हुँदैन। कम्पनीको बुक भ्यालु 45.34 छ, जसले कम्पनी आजको दिनमा बन्द भए लगानीकर्ताहरूले एक किता बराबर 45.24 मात्र पाउँछन्। सुरुमा आइपिओ भर्दा नै हामी लगानीकर्ताहरूले एक किता बराबर 100 रुपियाँ तिरेका हुन्छौँ। त्यसैले लगानी गर्दा 100 भन्दा माथि बुक भ्यालु भएको कम्पनीहरू छान्नु पर्दछ। अप्पर तामाकोसी नेप्सेमा सूचीकृत भएको 6 वर्ष भइसक्दा नि कम्पनीले कुनै लाभांश दिन सकेको छैन। लगानी गर्दा राम्रो लाभांश इतिहास भएको कम्पनीहरू हेर्न एकदमै जरुरी छ। अप्पर तामाकोसी ठुलो प्रोजेक्ट भएकोले यसको सेयर सङ्ख्या नि एकदमै धेरै 21.18 करोड छ। ब्यालेन्स सिट अनुसार अप्पर तामाकोसीको कुल सम्पत्ति 8,440 करोड छ। यसको 88.6% या 7,480 करोड ऋण छ। इक्विटी या लगानीकर्ताको हकमा 960 करोड छ, जुन कुल सम्पत्तिको 11.4% हुन आउँछ। डेब्ट टु इक्विटी रेसियो हेर्दा 7.8 छ, जुन शिवसी हाइड्रो पावर भन्दा कम भए पनि एकदमै धेरै छ। डेब्ट टु इक्विटी रेसियो 1को आसपासमा भएको हाइड्रो पावरहरू छान्नु पर्दछ।
र डेब्ट टु इक्विटी रेसियो जति कम भयो त्यति नै राम्रो हो। प्रोफिट एन्ड लस अकाउन्ट अनुसार कम्पनी घाटामा भएकोले कम्पनीको कुनै प्रोफिट मार्जिन नहुने भयो। कम्पनीको फाइनेन्सियल कस्ट 84% छ, जुन एकदमै धेरै छ। यसले अप्पर तामाकोसीले बिजुली बेचेर 100 रुपियाँ कमाएकोमा 84 रुपियाँ चाहिँ ऋण तिर्न र त्यसको ब्याज तिर्न लागेको देखाउँछ। अप्पर तामाकोसी एकदमै धेरै ऋणमा डुबेको छ। ऋण धेरै भएकोले कम्पनीले नाफा कमाउनलाई एकदमै सङ्घर्ष गरिरहेको छ। भनेको भन्दा हाइड्रोपावर बनाउन एकदमै धेरै रकम लागेको छ। सुरुवातमा 35 अर्ब अनुमान गरे पनि पछि गएर हाइड्रोपावर बन्नलाई 52 अर्ब लागेको थियो। कन्स्ट्रक्सन फेजमा ढिलाइ, भूकम्प, बाढी आदिले हाइड्रोपावर बन्न ढिलो र महँगी बढ्न पुग्यो। भलेफी हाइड्रोपावर नयाँ हाइड्रोपावर प्रोजेक्ट हो। कम्पनीको 36 मेगावाटको run of river type hydropower Sindhupalchok जिल्लाको भलेफी र भोटेकोशी नदीमा अवस्थित छ। 52 हप्तामा बलेफी हाइड्रोपावरको सेयरको मूल्य 425 सम्म पुगेको र झरेर 167 सम्म आएको थियो। कम्पनीको अहिले चलिरहेको मूल्य पनि 167 रहेको छ। इपिएस नकारात्मक छ या कम्पनी घाटामै छ, त्यसैले पिई रेसियोको कुनै अर्थ नहुने भयो। बलेफी हाइड्रोपावरको बुक भ्यालु चाहिँ पछिल्लो दुईवटा हाइड्रोपावर भन्दा चाहिँ धेरै छ, जुन 76.45 रुपियाँ हो। लगानी गर्दाखेरि चाहिँ 100 भन्दा बढीको बुक भ्यालु भएको कम्पनीहरू मात्र छान्नुपर्छ। बलेफी हाइड्रोपावर नेप्सेमा लिस्ट भएको 3 वर्ष हुँदा पनि कम्पनीले कुनै लाभांश दिन सकेको छैन। कम्पनीले भर्खरै 1:1 को राइट सेयर निकालेसँगै कम्पनीको 3.65 करोडको सेयर सङ्ख्या पुगेको छ। ब्यालेन्स सिट हेर्दा कम्पनीको 857 करोड सम्पत्ति मध्ये 577 करोड ऋण छ, जुन कुल सम्पत्तिको 67.3% हुन आउँछ। इक्विटी या लगानीकर्ताको हकमा 280 करोड छ, जुन कुल सम्पत्तिको 32.7% हुन आउँछ। बलेफी हाइड्रोपावरको डेब्ट टु इक्विटी रेसियो 2 मात्र छ। अघिल्लो दुई हाइड्रोपावर भन्दा बलेफी हाइड्रोपावरको डेब्ट टु इक्विटी रेसियो एकदमै कम छ। अझ लगानी गर्दाखेरि चाहिँ हामीले सकेसम्म डेब्ट टु इक्विटी रेसियो चाहिँ 1को आसपासमा भएको हाइड्रोपावरहरू चाहिँ छान्नुपर्छ। प्रोफिट लस अकाउन्ट हेर्दा कम्पनी घाटामै भएकोले प्रोफिट मार्जिन नहुने भयो। अरू सबै कुरामा बलेफी हाइड्रोपावर शिवसी हाइड्रोपावर र अप्पर तामाकोसी भन्दा बलियो देखे पनि बलेफी हाइड्रोपावरको फाइनेन्सियल कस्ट चाहिँ अलि बढी नै छ, जुन 85.66% छ। यसले बलेफी हाइड्रोपावरले 100 रुपियाँ कमाएकोमा 85.6 रुपियाँ चाहिँ ऋण या त्यसको ब्याज तिर्नलाई लागेको देखिन्छ। बलेफी हाइड्रोपावरको कमजोरीको कुरा गर्दा बलेफी हाइड्रोपावर पनि एकदमै धेरै ऋणमा डुबेको छ। यसले गर्दा बलेफी हाइड्रोपावरलाई नाफा कमाउन एकदमै गाह्रो भएको छ। भूकम्प, बाढी, पहिरोले बलेफी हाइड्रोपावर बन्न ढिलो र महँगोमा बनेको छ। सस्तो हाइड्रोपावरहरू फन्डामेन्टल्ली विक रहेको त हामीले हेर्न सक्छौँ। लगानी गर्दा फन्डामेन्टल्ली स्ट्रङ र सस्तो हाइड्रोपावरहरू छान्नुपर्छ। उदाहरणको लागि अरुण भ्याली हाइड्रोपावर अलि महँगो भए पनि कम्पनीको इपिएस डबल डिजिटमा छ। कम्पनीसँग एकदमै कम ऋण छ। डेब्ट टु इक्विटी रेसियो हेर्दा 0.1 को आसपासमा छ र कम्पनीले हरेक वर्ष राम्रो लाभांश दिँदै आइरहेको छ। यो भन्दैमा अरुण भ्याली हाइड्रोपावर नै किन्नुपर्छ भन्ने चाहिँ होइन। हजुरहरूलाई भविष्यमा नेप्सेमा सूचीकृत कुन हाइड्रोपावरको धेरै पोटेन्सियल छ जस्तो लाग्छ, कमेन्ट गरिदिनु होला। डिस्क्लेमर, यो भिडियो चाहिँ एजुकेसनल पर्पजको लागि मात्र हो। यहाँ कुनै फाइनेन्सियल एडभाइस छैन र लगानी गर्दा चाहिँ बुझेर आफ्नै रिस्कमा गर्नुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा अझै धेरै मेहनत गर्दै राम्रो भिडियोहरू ल्याउनेछु। कुमारी ब्याङ्क नेप्सेमा सूचीकृत क वर्गको कमर्सियल ब्याङ्क हो। कुमारी ब्याङ्क नेपालकै ठूलो कमर्सियल ब्याङ्क मध्ये एक हो, जसले स्थानीय तहदेखि कोअपरेट ग्राहकसम्म सेवा पुर्याउँछ। कुमारी ब्याङ्कको फन्डामेन्टल अवस्था हेर्दा 52 हप्तामा बैङ्कको मूल्य सबैभन्दा बढी 246 सम्म पुगेको र सबैभन्दा कम 179 सम्म झरेको छ। कम्पनीको चलिरहेको मूल्य या एलटिपी नि 179 रुपियाँ रहेको छ। कुमारी ब्याङ्कको इपिएस या प्रतिसेयर आम्दानी 8 रहेको छ। पछिल्लो समय खराब कर्जा बढेकोले बैङ्कको इपिएसमा कमी आएको छ। बैङ्कको पिई रेसियो या मूल्य आय अनुपात 22 रहेको छ। बैङ्कको पिई रेसियो 20 को नजिक या अन्डर भ्यालुड रिजनतिर छ। बैङ्कको किताबी मूल्य या बुक भ्यालु 142 रुपियाँ रहेको छ। कुमारी ब्याङ्कसँग 26.2 करोड सेयर छ, जसको 51% प्रोमोटरसँग र 49% सर्वसाधारणसँग रहेको छ। बैंकको खराब कर्जा केही समय यता निकै बढेको छ र अहिले 6.42% पुगेको छ। यसले बैंकले दिएको 100 रुपियाँमा 6.42 रुपियाँ फिर्ता नआएको जनाउँछ। बैंकले आफ्नो खराब कर्जा 2% भन्दा मुनि राख्नुपर्छ। बैंकको लाभांशको कुरा गर्दा 2077 सालमा 10.85% बोनस र 3.15% क्यास लाभांश दिएको थियो। 2078 सालमा 6% बोनस र 2.67% क्यास लाभांश, 2079 सालमा 12.5% को क्यास लाभांश दिएको बैंकले 2080 र 81 सालमा चाहिँ कुनै लाभांश दिएको छैन। ब्यालेन्स सिट हेर्दा बैंकको कुल सम्पत्ति 44,250 करोड रहेको छ। त्यसको 39,825 करोड चाहिँ दायित्व रहेको छ, जुन कुल सम्पत्तिको 90% हुन आउँछ। इक्विटी या लगानीकर्ताको हकको कुरा गर्दा 4425 करोड छ, जुन कुल सम्पत्तिको 10% हुन आउँछ। प्रोफिट लस अकाउन्ट हेर्दा बैंकको प्रोफिट मार्जिन 13.9% छ, जुन अरू बैंकको तुलनामा अलि कम नै छ। बैंकको एक्सपेन्स रेसियो 40% छ, जसले बैंकको इफिसियन्सी मध्यम स्तरको रहेको देखाउँछ। बैंकले कमाएको 100 रुपियाँमा 40 रुपियाँ चाहिँ खर्च भएको देखिन्छ। सहकारी बैंकको सबसे ठुलो चुनौती भनेकै बढ्दो खराब कर्जा देखिन्छ। बैंकले खराब कर्जामा कमी गर्न सके बैंकको नाफा अझै बढ्ने देखिन्छ। बैंकले अरू 19 वटा कमर्सियल बैंकसँग डिजिटल सेवामा, इन्ट्रेस्ट रेट र लोन प्रोडक्टमा कडा प्रतिस्पर्धा गर्नुपर्ने देखिन्छ। हिमालयन बैंक विक्रम सम्वत 2050 सालदेखि सुरु भएको नेपालको पुरानो र ठूलो कमर्सियल ब्याङ्क मध्ये एक हो। 52 हप्तामा हिमालयन बैंकको सेयरको मूल्य सबैभन्दा बढी 286 रुपियाँ पुगेको र सबैभन्दा कम 187 सम्म झरेको थियो। हिमालयन बैंकको एक किताको मूल्य 187 रुपियाँमा चलिरहेको छ। बैंकको इपिएस प्राय डबल डिजिटमै हुने भए पनि अहिले बैंकको खराब कर्जा एकदमै बढेको कारण इपिएस 7 मात्र छ। बैंकको पीई रेसियो 27 छ। यसले बैंक चाहिँ फेयर भ्यालुड रिजनमा रहेको देखाउँछ। बैंकको बुक भ्यालु 175 छ, जुन एकदमै राम्रो छ। यसले बैंकसँग धेरै रिजर्भमा पैसा भएको देखाउँछ। बैंकसँग 22.5 करोड सेयर छ, जसमा 70% प्रोमोटरसँग र 30% सर्वसाधारणहरूसँग छ। सबसे कमजोर पोइन्ट भनेकै हिमालयन बैंकको खराब कर्जा हो। पुरा वाणिज्य बैंकमै सबैभन्दा बढी खराब कर्जा हिमालयन बैंकसँग रहेको छ, जुन 7.28% हो। ले बैंकले दिएको 100 रुपियाँ कर्जामा 7.28 रुपियाँ फिर्ता नआएको देखाउँछ, जुन एकदमै धेरै हो। बैंकले विगतमा एकदमै राम्रो लाभांश दिँदै आएको छ। बैंकले करिब 20% को औसतमा लाभांश दिँदै आए पनि पछिल्लो 2 वर्ष 2080 र 2081 सालमा चाहिँ कुनै पनि लाभांश दिन सकेको छैन। ब्यालेन्स सिट अनुसार बैंकको कुल सम्पत्ति 37,295 करोड मध्ये 33,504 करोड दायित्व रहेको छ, जुन कुल सम्पत्तिको 90% हुन आउँछ। इक्विटी या लगानीकर्ताको हकको कुरा गर्दा बैंकसँग 3,791 करोड रुपियाँ रहेको छ, जुन कुल सम्पत्तिको 10% हुन आउँछ। बैंकको प्रोफिट लस अकाउन्ट हेर्दा बैंकको प्रोफिट मार्जिन 12% छ, जुन अरू बैंकको तुलनामा निकै कम छ। बैंकको एक्सपेन्स रेसियो पनि 44% छ, जसले बैंकको इफिसियन्सीमा अलि सुधार्नु पर्ने देखिन्छ। बैंकको चुनौतीको कुरा गर्दा सिभिल बैंकसँग मर्ज भएपछि बैंकको आकार ठुलो भए पनि सिस्टम इन्टिग्रेसन, एचआर म्यानेजमेन्ट र शाखा नेटवर्क मिलाउन बैंकलाई निकै चुनौती परेको छ। बैंकको खराब कर्जा नि एकदमै बढेको देखिन्छ। एनपिएल बढेसँगै बैंकले धेरै प्रोभिजनिङ गर्नुपर्ने हुन्छ, जसले गर्दा बैंकको नाफामा धेरै नै कमी आएको छ। अन्तिममा सस्तो कम्पनी छानेर लगानी गर्दा मात्र पुग्दैन, सस्तोमा राम्रो या स्ट्रङ फन्डामेन्टल भएको कम्पनीहरू छान्न सके मात्र राम्रो प्रतिफल आउँछ। आगामी दिनमा कस्तो खालको भिडियो बनाऊँ कमेन्ट गरिदिनुहोला। च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।